जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 404औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको नोभेल कोरोना भाइरस कोभिड-19बाट आफू तथा आम नागरिकहरूलाई सुरक्षित राख्नको लागि अपनाउनु पर्ने सावधानीहरू लगायत समसामयिक विषयहरूका बारेमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै सकल दर्जाका राष्ट्रसेवकहरूलाई निर्देशन सम्बोधन गर्नुभएको छ। प्रधान कार्यालयमा आयोजित कार्यक्रममा सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले कोरोना भाइरस सरुवा रोगको रूपमा दिन प्रतिदिन लाखौंको संख्यामा फैलिरहेको परिप्रेक्ष्यमा यसबाट आफू बच्न तथा आम नागरिकहरूलाई बचाउनको लागि पूर्व सावधानी अपनाउँदै सतर्क र सुरक्षित रहनुपर्ने बताउनुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू पुष्पराम केसी र नारायणबाबु थापा, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, बलका वरिष्ठ अधिकृतहरू लगायत सकल दर्जाका राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। यसैगरी सशस्त्र प्रहरी बल नेपालले नोभेल कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि अन्य विभिन्न निकायहरूसँग समन्वय र सहकार्य गर्दै सीमानाकाहरूमा आवत जावत गर्ने व्यक्तिहरूबाट रोगको संक्रमण फैलिन सक्ने हुँदा त्यसलाई रोकथाम तथा नियन्त्रण गर्ने उद्देश्यले हेल्थ डेस्क स्थापना गरी स्वास्थ्य चेकजाँच कार्य समेत सञ्चालन गरिरहेको छ। यसका साथै कोरोना भाइरस, यसको लक्षण तथा अपनाउनु पर्ने सावधानीका बारेमा सम्बन्धित स्वास्थ्य विज्ञसहित टोली परिचालन गरी जनचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गरिएको छ। कोरोना भाइरस, यसका लक्षण तथा अपनाउनु पर्ने सावधानीहरूका बारेमा नेपाल ए.पी.एफ अस्पतालका consultant physician doctor Roshan Kumar Jha यसो भन्नुहुन्छ।
यो भाइरस यदि संक्रमण भयो भने व्यक्तिमा ज्वरो आउँछ। सबभन्दा मेन लक्षण भनेकै ज्वरो आउने हो, 100.4 भन्दा बढी, युजली चाहिँ 103 to 104 degree फेरेनहाइटसम्म ज्वरो आउँछ। खोकी लाग्छ, खोकी चाहिँ सुक्खा किसिमको खोकी हुन्छ र सास फेर्न गाह्रो हुने, कहिलेकाहीँ छाती पनि दुख्न सक्छ। सो ज्वरो आउने, रुगाखोकी लाग्ने, छाती दुख्ने भयो भने र यदि आफू कोभिड-19 पोजिटिभ भएको पेसेन्टसँग सम्पर्कमा आइएछ या विदेश भ्रमण गरेर आइएछ भने शङ्का गरेर आफ्नो चिकित्सकलाई सल्लाह लिनुपर्ने हुन्छ या नजिकैको स्वास्थ्य चौकीमा गएर स्वास्थ्य कर्मीहरूसँग सल्लाह लिनुपर्ने हुन्छ र टेस्टको लागि चाहिँ हामीले भन्नुपर्ने हुन सक्छ। आफ्नै घरमा चाहिँ क्वारेन्टाइनमा बस्ने र स्वास्थ्यकर्मीको सम्पर्कमा आउने। यदि सास फेर्न गाह्रो भयो, ज्वरो कम भएन भने तुरुन्त नजिकको अस्पताल या चिकित्सकलाई सम्पर्क गर्ने र उहाँले भने बमोजिम सम्बन्धित ठाउँमा चाहिँ जानुपर्ने हुन सक्छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ भने यो चाहिँ नाकबाट निस्केको हाम्रो पानी सिगानहरू भयो, हामी बोल्दाखेरि ड्रपलेट्सहरू हावामा निस्किन्छ, त्यो ड्रपलेट्सहरूबाट यदि 1 मिटरको दूरीभन्दा कममा छ भने त्यो हावाको माध्यमबाट त्यो व्यक्तिसम्म पुग्छ। या हामीले हाम्रो ह्यान्ड हाइजिन मेन्टेन गरेका छैनौँ र यदि हामीलाई नोभेल कोरोना भाइरस सङ्क्रमण भएछ भने त्यही हातले अरूसँग हात मिलायो भने त्यो व्यक्तिलाई पनि सर्ने सम्भावना हुन्छ। सो यो चाहिँ मेनली रेस्पिरेटरी हाइजिन र ह्यान्ड हाइजिन मेन्टेन गरेन र कोभिड-19 पोजिटिभ छ भने त्यो व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने चाहिँ अहिलेसम्म देखिएको छ। कुनै पनि इपिडेमिक महामारी भयो भने हामी चाहिँ फर्स्ट लाइनरहरू छौँ, सेक्युरिटी पर्सनल। सो हामीले के गरेका छौँ भने त्यसको लागि आफ्नो आन्तरिक या बाहिरी मान्छेहरूमा यो सङ्क्रमण देखियो भने हामीले कसरी एक्सन प्लानमा जाने भनेर हामीले बनाएर राखेका छौँ। हामीले आइसोलेसन बेडहरू छुट्याएर राखेका छौँ। हामीले यो सम्बन्धी तालिमहरू दिएका छौँ आफ्नो स्वास्थ्यकर्मीहरूलाई। हामीले यो सम्बन्धी विभिन्न किसिमको आफ्नो गण गुल्म यिनीहरूमा चाहिँ डाक्टरै पठाएर अहिले चाहिँ सबै ठाउँमा तालिम चलाइरहेछौँ कि यो कोरोना भाइरस भनेको के हो, यसबाट कसरी बच्न सकिन्छ भनेर, र यो महामारी भयो भने हामीले कसरी पेसेन्टलाई आइसोलेट गर्ने र हाम्रो रेगुलर वर्क जुन अहिले रेगुलर आफ्नो बिरामीहरू हेरिरहेका हुन्छौँ त्यसमा फरक नपर्ने गरी अरूलाई पनि कसरी सेवा दिने भनेर हामीले चाहिँ एउटा एसओपी बनाएर राखेका छौँ र त्यसैको आधारमा यदि परिआयो भने हामी चाहिँ कोरोना भाइरसको लागि कोभिड-19 को लागि पनि तयारी अवस्थामा बसेका छौँ। कोभिड-19 को यदि संसारभरिको यो WHO ले गरेको स्टडीहरू र चाइनामा जुन वुहानमा डिफ्रेन्ट स्टडीहरू भएको छ, त्यो अनुसार के देखिया छ भने यदि 100 जनामा कोरोना भाइरस देखियो भने त्यो मध्ये 80 जनामा त एकदम माइल्ड हुन्छ, उहाँहरूलाई साधारण रुवाखोकी लागेर आफै निको भएको देखिन्छ। यसको लागि आत्तिनु पर्दैन। 10-15% मात्रै हो निमोनिया डेभलप हुने र त्यो निमोनिया भयो भने अस्पतालमा जानुपर्ने। र यसमा के देखिया छ भने 5 जनामा 1 जना हस्पिटलाइज हुनुपर्छ भने 100 जनामा 3 देखि 5 जना मात्रै हो मृत्यु देखिएको। त्यो पनि मृत्यु कस्तो व्यक्तिमा, अलिकति यो कार्डियोभास्कुलर भनेको मुटु रोगी, दीर्घ रोगीहरू भन्छौँ नि, डायबिटिज, प्रेसर भएका मान्छेहरू, क्यान्सर भएको मान्छेहरू, उमेर 70-80 नाघिसकेका मान्छेहरू, तिनीहरूमा बढी यो रोगको सङ्क्रमण देखिया छ र तिनीहरूमा चाहिँ दुर्घटना हुने देखिएको छ। त्यही भएर यो रोगबाट आत्तिहाल्नु पर्दैन। साधारण किसिमको रुगाखोकी ज्वरो आयो भने घरमै बसेर पनि उपचार गर्न सकिन्छ।
राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान माता तीर्थमा सञ्चालित सिसम 23 प्राविधिक सशस्त्र प्रहरी अधिकृत आधारभूत तालिमको दीक्षान्त समारोह प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। प्रतिष्ठानमा आयोजित उक्त दीक्षान्त समारोहमा अतिरिक्त महानिरीक्षक केसीले तालिममा उत्कृष्ट हुने प्रशिक्षार्थी अधिकृतहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै निर्देशन सम्बोधन गर्नुभएको थियो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, बलका वरिष्ठ अधिकृतहरू, दीक्षित सशस्त्र प्रहरी अधिकृतका अभिभावकहरू लगायतको उल्लेख्य उपस्थिति रहेको उक्त समारोहमा 25 जना प्राविधिक सशस्त्र प्रहरी अधिकृतहरू दीक्षित भएका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण 12मा सञ्चालित सिसम 260 सीमा सुरक्षा तथा भन्सार गस्ती तालिमको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालले प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रेमा सञ्चालित सिसम 261 सीमा सुरक्षा तथा भन्सार गस्ती तालिमको सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्णभक्त ब्रह्मचार्यले प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको छ। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित सिसम 1 collapse structure search and rescue तालिमको मानव स्रोत विभाग तालिम निर्देशनालय प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक वंशीराज दाहालले प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै अन्तिम प्रवचन गर्नुभएको कुरा शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, प्राविधिक तालिम शिक्षालय बलम्बु, नम्बर 3 गण कङ्कालिनी मोरङ, नम्बर 15 गण काभ्रे, नम्बर 22 गण गुहेश्वरी भक्तपुर र नम्बर 23 गण मनोकामना तनहुँमा सञ्चालित विभिन्न पेसागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक अभिकुमार खत्री, सशस्त्र प्रहरी उपरीक्षकहरू पुरुषोत्तम थापा, कृष्णप्रसाद कोइराला, प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर नानीराम हुमागाई, सशस्त्र प्रहरी उपरीक्षकहरू विश्वकुमार भट्टराई र नेत्रबहादुर कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। गत फागुन 24 गते फोटो खिच्ने क्रममा धनकुटा स्थित तमोर नदीमा खसी बेपत्ता भएका भारतीय नागरिक विनीत शर्माको खोजी तथा उद्धार कार्यको लागि परिचालित सशस्त्र प्रहरी बल नेपालको गोताखोर तालिम प्राप्त एपीएफ उद्धार टोलीले नदीको विभिन्न भागहरूमा निरन्तर खोजी कार्य गरी एक हप्ता पश्चात शहीद भूमि गाउँपालिका 1 गोपालपुर स्थित तमोर नदीबाट शव उद्धार गरी आफन्तलाई बुझाएको छ। रौतहट स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गण मातहत सुरक्षा बेस फतुवाबाट परिचालित एपीएफ टोलीले यमुनामाई गाउँपालिका 3 राजपुर तुलसीबाट अवैध हतियार एक नाल चाइनिज पिस्तोल, एक नाल कटुवा पिस्तोल तथा सो हतियारको म्यागजिन एकवटा र दुईवटा राउन्डसहित एकजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको कुरा गणले जनाएको छ। यसैगरी सोही गणबाट परिचालित एपीएफ टोलीले गौर नगरपालिका वडा नम्बर 2बाट स्रोत नखुलेको 10 लाख नेपाली रुपैयाँसहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि गौर भन्सार कार्यालयमा बुझाएको छ। त्यसैगरी गण मातहत बोर्डर आउटपोस्ट बेलबिछुवाबाट परिचालित एपीएफ टोलीले राजदेवी नगरपालिका 8 लक्ष्मीपुरबाट स्रोत नखुलेको 19 लाख नेपाली रुपैयाँसहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि गौर भन्सार कार्यालयमा बुझाएको छ भने थप एकजनालाई 5 केजी 200 ग्राम गाँजासहित नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको कुरा सो इकाइले जनाएको छ। रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गणबाट परिचालित एपीएफ टोलीले भारतबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा विभिन्न परिमाणका करिब 28,45,000 बराबरको लत्ता कपडा, किराना सामान, पशुपन्छी, वन पैदावार, मोबाइल पार्ट्स लगायतका सामानहरू बरामद गरी आवश्यक कारबाहीको लागि भैरहवा भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 गुल्म रूपन्देहीबाट परिचालित एपीएफ टोलीले सिद्धार्थनगर नगरपालिका 1 डन्डा इलाकामा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 1,24,000 बराबरको लत्ता कपडा, इलेक्ट्रोनिक सामान तथा खैनी बरामद गरी भैरहवा भन्सार कार्यालयमा बुझाएको कुरा गुल्मले जनाएको छ। बारा स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस जितपुरबाट परिचालित एपीएफ टोलीले परवानीपुर गाउँपालिका 3बाट स्रोत नखुलेको 12,36,500 नेपाली रुपैयाँसहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको कुरा सम्बन्धित इकाइले जनाएको छ। त्यसैगरी सुनसरी स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट हरिपुरबाट परिचालित एपीएफ टोलीले कोशी गाउँपालिका 8 हनुमान मन्दिर इलाकामा भारतबाट भन्सार छली अवैध रूपमा 3वटा साइकलमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 1,03,000 बराबरको काठ चिर्ने मेसिन, मोटर पार्ट्स र लत्ता कपडा बरामद गरी सेतुबन्ध भन्सार कार्यालय सुनसरीमा बुझाएको कुरा उक्त इकाइले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ नेपाल ए.पी.एफ स्कुल सम्बन्धी वृत्तचित्र। स्वीकार गर्नुहोस्।
मानव समाजलाई विकसित, सभ्य तथा सुसंस्कृत बनाई अगाडि बढाउन शिक्षाको महत्त्व नगण्य रहेको सर्वविदितै छ। शिक्षित समाजको अवधारणा र समुन्नत एवं विकसित राष्ट्रको परिकल्पनालाई सार्थकता प्रदान गर्न नेपाल सरकारद्वारा निर्दिष्ट शिक्षा नीतिहरू अङ्गीकार गर्दै वैज्ञानिक एवं प्रतिस्पर्धात्मक रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रक्रिया चरणबद्ध रूपमा अगाडि बढ्दै आइरहेको छ। शिक्षाको स्तर सुधारका क्रममा शिक्षा क्षेत्रमा बढ्दै गइरहेको निजीकरणसँगै महँगिँदै गरेको शिक्षा प्रणालीबाट ढाडस प्रदान गरी न्यूनतम शुल्कमा उच्च स्तरको आधुनिक शिक्षाबाट आम नागरिकहरू एवं सशस्त्र प्रहरी राष्ट्रसेवकहरूका सन्ततिहरूलाई समय सापेक्ष सर्वसुलभ, आधुनिक र गुणस्तरीय शिक्षा प्रदान गरी राष्ट्र निर्माणको कार्यमा अनुशासित, व्यावसायिक, कर्तव्यनिष्ठ, नेतृत्वदायी र उत्पादनशील सुयोग्य नागरिक तयार गर्ने उद्देश्यबाट अभिप्रेरित भई काठमाडौँको किर्तिपुरमा विक्रम सम्वत 2062 सालमा नेपाल ए.पी.एफ स्कुलको स्थापना भएको हो। सशस्त्र प्रहरी बल नेपालको कल्याणकारी सेवा केन्द्र मार्फत मुनाफा रहित शैक्षिक संस्थाको रूपमा स्थापित यस नेपाल ए.पी.एफ स्कुल सशस्त्र प्रहरी बल नेपालमा कार्यरत सशस्त्र प्रहरी कर्मचारीहरू तथा आम नागरिकहरूका सन्ततिहरूलाई आधुनिक, वैज्ञानिक, उत्कृष्ट तथा व्यावहारिक शिक्षा प्रदान गर्दै आम नागरिकहरूको विश्वास जित्न सफल एक उत्कृष्ट शिक्षण संस्थाको रूपमा परिचित भएको छ भन्दा अत्युक्ति नहोला। आम नागरिकहरूको सेवा, सुरक्षा, सहयोग तथा उद्धार कार्यमा सदा समर्पित सशस्त्र प्रहरी बल नेपालले विक्रम सम्वत 2062 साल चैत्र 17 गते प्राथमिक तहको विद्यालय स्थापना गरी पठन पाठन सुरु गरेको सर्वविदितै छ। स्थापना कालमा प्राथमिक तह कक्षा 2 देखि 5 सम्म 110 जना छात्र छात्राहरूलाई पूर्ण रूपमा आवासीय सुविधासहित अध्ययन अध्यापन गराउन सुरु गरिएको यस विद्यालयले विक्रम सम्वत 2068 सालबाट माध्यमिक तहको कक्षा सञ्चालन गरी सोही वर्षदेखि नै 100% विशिष्ट श्रेणीको नतिजा निकाल्न सफल भएको थियो। नवीनतम शिक्षण पद्धति अवलम्बन गरी पठन पाठन गराइरहेको यस विद्यालयले विक्रम सम्वत 2072 सालबाट उच्च माध्यमिक तहसम्म 10+2 मा विज्ञान तथा व्यवस्थापन संकायका कक्षाहरू सञ्चालन गरी हाल कक्षा 4 देखि कक्षा 12 सम्मको अध्ययन अध्यापन कार्य सञ्चालन गरिरहेको छ। सशस्त्र प्रहरी राष्ट्रसेवकका सन्ततिहरूका लागि थोरै लगानीमा उत्कृष्ट शिक्षा प्रदान गर्ने पूर्ण आवासीय सुविधासहित स्थापना गरिएको यस विद्यालयमा शैक्षिक सत्र 2076 सम्म आइपुग्दा सर्वसाधारण नागरिकका सन्ततिहरूलाई समेत समावेश गरी विद्यार्थीहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि हुँदै कक्षा 4 देखि 10 सम्म 568 जना तथा कक्षा 11 र 12 मा 116 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। यस विद्यालयमा सशस्त्र प्रहरी राष्ट्रसेवकका सन्ततिहरू 60% तथा सर्वसाधारण नागरिकका सन्ततिहरू 40% कोटा निर्धारण गरिए अनुसार हाल सशस्त्र प्रहरी राष्ट्रसेवकका सन्ततिहरू 364 जना र सर्वसाधारण नागरिकका सन्ततिहरू 320 जना अध्ययनरत रहेका छन्। समाज र सामाजिक व्यवहारसँग प्रत्यक्ष घुलमिल गराई व्यवहारिक शिक्षा प्रदान गर्दै आइरहेको यस विद्यालयमा शिक्षक विद्यार्थी मैत्री वातावरण तथा विद्यार्थीहरूमा उच्च स्तरको अनुशासनको विकास गराउनुका साथै एसईई र 10+2 को परीक्षामा समावेश हुन सुरु गरेदेखि नै निरन्तर उत्कृष्ट ग्रेडिङ सहितको नतिजा हासिल गर्न विद्यालय सफल भइरहेको छ। हालसम्म यस विद्यालयबाट 405 जनाले उत्कृष्ट नतिजासहित एसईई र 299 जनाले 10+2 उत्तीर्ण गरिसकेका छन्। कक्षा 10 सम्म पूर्ण आवासीय सुविधा रहेको यस विद्यालयले शैक्षिक सत्र सुरु हुन अगाडि कक्षा 4 देखि 8 सम्मका लागि विज्ञापन प्रकाशन गरी भर्ना प्रक्रिया सुरु गर्दछ र त्यसका लागि कक्षा 4 मा नेपाली भाषामा प्रवेश परीक्षा सञ्चालन गरिन्छ। उच्च माध्यमिक तहका कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई ल्याउन लैजानको लागि सुविधायुक्त विद्यालय बसको व्यवस्था रहेको यस विद्यालयमा एसईई परीक्षाको नतिजा प्रकाशित भए पश्चात उच्च माध्यमिक तहमा भर्ना आह्वान गर्दछ र त्यसका लागि अङ्ग्रेजी भाषामा प्रवेश परीक्षा सञ्चालन गर्दै आइरहेको छ। विद्यालयमा भएको अध्ययन अध्यापन कार्यलाई प्रभावकारी बनाउन तथा नयाँ शैक्षिक सत्रको लागि भर्ना प्रक्रियाका बारेमा विद्यालयले गरेका तयारीहरूबारे विद्यालयका प्रधानाचार्य युवराज पराजुली यसो भन्नुहुन्छ।
यो नेपाल ए.पी.एफ. स्कुल यो सार्वजनिक शैक्षिक गुठीमा दर्ता भई सशस्त्र प्रहरी बलको कल्याणकारी सेवा केन्द्रद्वारा सञ्चालित 2062 सालमा स्थापित एउटा स्कुल हो। यो स्कुल सशस्त्र प्रहरी बलका सन्ततिहरूलाई 60% र सर्वसाधारण जनताका छोराछोरीहरू 40% गरेर समायोजनको हिसाबमा बच्चाहरूलाई गुणस्तरीय शिक्षा दिनका लागि नाफारहित उद्देश्यले स्वच्छ सफा भावनाले स्थापना भएको स्कुल हो। यो स्कुलमा अन्य विद्यालयमा जस्तै दैनिक हुने क्रियाकलापहरू, दैनिक हुने शिक्षण पद्धतिका क्रियाकलाप बाहेक हामीले गर्ने अतिरिक्त क्रियाकलापहरू, को करिकुलर एक्टिभिटिज र एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई हामीले विशेष प्राथमिकता दिन्छौँ। यहाँ हामीले शैक्षिक गुणस्तर विकास गर्नका लागि सैद्धान्तिक ज्ञानभन्दा पनि विद्यार्थीहरूलाई व्यावसायिक र प्र्याक्टिकल प्रयोगात्मक तरिकाले कसरी ती विद्यार्थीहरूले आफ्नो राम्रो शिक्षा कसरी ग्रहण गर्न सक्छन् भन्ने कुरालाई हामीले विशेष ख्याल गर्छौँ। विद्यार्थीहरूलाई सिकाउन खोजेको हामीले कल्चर हो, संस्कारयुक्त अनुशासन। हामीले यो मानव उत्कृष्टताका लागि शिक्षा भन्ने हाम्रो मूल मन्त्र यो नेपाल ए.पी.एफ. स्कुलले राखेको छ। यो हाम्रो नाराले नै भन्छ मानवताको विकास, तसर्थ हामीले मानव संस्कृति विकास कसरी गर्न सक्छौँ भन्ने कुराको हामीले विशेष ख्याल गर्छौँ। यहाँ
विगतका वर्षदेखि नै स्थानीय नागरिकहरूका सन्ततिहरूमध्ये गरिब, दलित तथा असहाय मध्येबाट एकजनालाई छात्रवृत्ति समेत प्रदान गरिँदै आएको यस विद्यालयमा गोताखोर तालिम प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकका सन्ततिहरूलाई माध्यमिक तहसम्म निशुल्क अध्ययनको व्यवस्था मिलाइएको छ भने क वर्गको अति दुर्गम स्थानका सर्वसाधारण नागरिकका 2 जना सन्ततिहरूलाई र वीरगति प्राप्त अमर शहीद सशस्त्र प्रहरी राष्ट्रसेवकका 2 जना सन्ततिहरूलाई विपन्नता तथा उत्कृष्टताको आधारमा प्रत्येक वर्ष निशुल्क अध्ययनको व्यवस्था मिलाउँदै आइरहेको छ। विद्यालयले अहिलेको अवस्थासम्म आइपुग्दा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि आवश्यक सुविधा सम्पन्न भौतिक पूर्वाधारहरूको विकास गरी विज्ञान प्रयोगशाला, पुस्तकालय, छात्रावास, कक्षाकोठा, चमेना गृह तथा प्रशासनिक भवन लगायतका भौतिक संरचनाहरू र खेलकुदको लागि उपयुक्त खेल मैदानहरू निर्माण गरेको छ। विद्यार्थीहरूलाई अनुशासित र सकारात्मक व्यवहारको विकास गराउँदै विद्यालयका सम्पूर्ण गतिविधिहरूलाई नियमन गर्न विद्यालय हाताभित्र सीसी क्यामेराको समेत जडान गरिएको छ। राष्ट्रका गहनाका रूपमा रहेका उत्कृष्ट खेलाडीहरू उत्पादन गर्ने उद्देश्यले विद्यालयले हरेक वर्ष नेपाल ए.पी.एफ. स्कुल कप फुटबल प्रतियोगिता सञ्चालन गर्दै आइरहेको छ। विद्यालयका वार्षिक गतिविधिहरू सङ्कलन गरी विद्यालयले प्रत्येक वर्ष विशेषाङ्कको रूपमा सन्निवेश पुस्तक समेत प्रकाशन गर्दै आइरहेको छ। विद्यार्थीहरूको स्वास्थ्य तथा तन्दुरुस्तीका लागि हरेक दिन बिहान विभिन्न शारीरिक व्यायामहरू सञ्चालन गर्दै आधुनिक परिवेशमा विद्यार्थीहरूलाई ई-लर्निङको माध्यमबाट नयाँ नयाँ प्रविधिहरूको अध्यापन गराउनुका साथै उत्कृष्ट ढङ्गबाट कम्प्युटर समेत सिकाउँदै आइरहेको छ। विद्यालयले समय समयमा विभिन्न क्षेत्रबाट लामो समयसम्म राष्ट्र सेवामा योगदान पुर्याउनुभएका सम्बन्धित विषय विज्ञहरूलाई विद्यालयमा ल्याई विद्यार्थीहरूलाई उत्प्रेरणा तथा गाइडलाइन प्रदान गर्न अन्तर्क्रियात्मक प्रशिक्षण कक्षाहरूका साथै योग प्रशिक्षण र योग गुरुहरूद्वारा शिक्षक एवं विद्यार्थीहरूलाई मनोपरामर्श समेत प्रदान गर्दै आइरहेको छ। हरेक वर्ष नेपाली सेनाले छनौट गरी प्रदान गर्ने राष्ट्रिय सेवा दल तालिममा समेत यस विद्यालयबाट विद्यार्थीहरू छनौट भई तालिममा सहभागी हुँदै आइरहेका छन्। विद्यालयमा संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले विद्यार्थीहरूको क्षमताको आधारमा सङ्गीततर्फ वाद्यवादन सँगसँगै गायन समेत सिकाउने गरिन्छ भने साहित्यमा कथालेखन, कविता लेखन, वक्तृत्वकला, वादविवाद र नाटक जस्ता क्रियाकलापहरू सञ्चालन गरी विद्यार्थीहरूलाई मनोरञ्जनका साथसाथै वृत्ति विकासको अवसर समेत प्रदान गरिन्छ। राष्ट्रिय स्तरमा मात्र नभई विद्यालयले अन्तर्राष्ट्रिय स्तरको शैक्षिक सिकाइ तथा अन्य क्रियाकलापहरूको अनुभव समेत हासिल गर्नको लागि एक्सचेन्ज प्रोग्राम अन्तर्गत मित्र राष्ट्र चीनमा विद्यार्थीहरू पठाई शैक्षिक अनुभवको आदान प्रदान गर्दै आइरहेको छ। दिन प्रतिदिन ख्याति बढाउँदै गइरहेको यस विद्यालय ब्रिटिस काउन्सिलले सञ्चालन गर्ने अन्तर्राष्ट्रिय स्कुल अवार्डमा सहभागिताको लागि आवश्यक आधारभूत शर्तहरू पूरा गर्दै अवार्ड प्राप्त गर्ने दिशातर्फ समेत अगाडि बढिरहेको छ। यस नेपाल ए.पी.एफ. स्कुललाई काठमाडौँ उपत्यकामा मात्र सीमित नगरी प्रदेश स्तरमा विस्तार गर्ने सङ्गठनको लक्ष्य, अभिभावकहरूको अभिलाषा, विद्यार्थीहरूको चाप र सङ्गठनको कल्याणकारी योजना अनुसार भौगोलिक हिसाबले उपयुक्त प्रदेश नम्बर 5 स्थित बाँके जिल्लाको कोहलपुरमा करिब 7 बिघा जग्गामा आवासीय सुविधा सहितका भौतिक संरचनाहरूमा नेपाल ए.पी.एफ. स्कुल कोहलपुर स्थापना गरी 2077 वैशाखदेखि कक्षा 4 र 5 मा विद्यार्थी भर्ना गरी नयाँ शैक्षिक सत्रबाटै आधारभूत तहको पठन पाठन कार्य प्रारम्भ गर्न लागिरहेको छ। यसैगरी प्रदेश नम्बर 2 को सप्तरी जिल्लामा शैक्षिक सत्र 2078 देखि नै पठन पाठन कार्य सञ्चालन गर्ने गरी नेपाल ए.पी.एफ. जोगेन्द्र भगत स्कुल स्थापनाको लागि जग्गा प्राप्त भई सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले शिलान्यास गर्नुभई विभिन्न भौतिक संरचनाहरू निर्माण कार्य भइरहेको छ। सशस्त्र प्रहरी बल नेपालका नेतृत्ववर्ग, विद्यालयका व्यवस्थापक वर्ग, समादेशक, शिक्षकहरू तथा विद्यार्थीहरूको अथक मेहनतका कारण दिन प्रतिदिन उत्कृष्ट नतिजा हासिल गर्न सफल भइरहेको यस नेपाल ए.पी.एफ. स्कुलमा पर्याप्त भौतिक पूर्वाधार तथा उच्च स्तरको गुणस्तरीय शिक्षाका माध्यमबाट उच्च स्तरको ज्ञान, सिपयुक्त तथा आत्मनिर्भर जनशक्ति उत्पादन गर्न विद्यार्थीहरूलाई विभिन्न भेगको नेपाली समाजसँग प्रत्यक्ष साक्षात्कार गराउँदै व्यावहारिक रूपमा सामाजिक जीवनमा घुलमिल हुँदै शिक्षा मार्फत समाजमा मानवता भएका नैतिकवान, जिम्मेवार, अनुशासित तथा इमान्दार बनाउन निरन्तर प्रयास गरिरहेको छ। एजुकेसन फर ह्युमन एक्सिलेन्स, मानव उत्कृष्टताका लागि शिक्षा भन्ने मूलभूत सिद्धान्तलाई शिरोधार्य गर्दै सर्वसुलभ तरिकाले न्यून लगानीमा समयानुकूल उच्च स्तरको गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस नेपाल ए.पी.एफ. स्कुलले आत्मसुन्दर बनाउने वास्तुकलाका रूपमा रहेको असल शिक्षा, र सिकाइका लागि रुचि बनाइराख्यो भने मानिसलाई अगाडि बढ्न कसैले रोक्न सक्दैन भन्ने महान बाणीलाई आत्मस्मरण गर्दै सिकाइका लागि उत्कृष्ट गन्तव्य बन्दै सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकका सन्ततिहरूका साथै आम नागरिकका सन्ततिहरूको भविष्य सुनिश्चित गर्ने प्रयास गरिरहेको छ, गरिरहनेछ। जय नेपाल।